काँचो आँप। तिमीले त प्रेग्नेन्सीको लक्षण देखाउँछौ त घरिघरि। Bye bye.
दाँत निकाल्ने भए आऊ, दाँत निकालिदिइहाल्छु।
ऊ सोनियाको दुईवटा अगाडिको दाँत निकाल्छ, फुर्सदमा आउँछ। 40,000 फ्यामिली भइसकेको छ गाइज युट्युबमा है। सबैजना 40,000 जनालाई चाहिँ मेरो मन मुटु हृदयबाटै thank you so much.
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई चेत भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ होइन। अनि आज चाहिँ बुढाबुढी कौसीमा बसेर यसो मिठा तिता मिठा कुराहरू गर्दै थियौँ। टक्क गाउँबाट फोन आयो। कसको भन्नाले हाम्रो माइली भाउजूको। के कुराको लागि भन्दाखेरि हामीले चाहिँ यहाँ आँपको अचार हालेर पठाइदिएछौँ हाम्रो देवर देउरानीको लागि, अनि लिनु होला भनेर फोन गर्नुभएको रहेछ।
आँपको अचारको लागि
हाम्रो भाउजूले त्यति धेरै माया गरेर पठाइदिनु भयो, thank you so much होइन।
म त एकदमै खुसी भएको थिएँ होइन भाउजू, मलाई स्पेसली मैले तपाईँको लागि भनेर बनाएर पठाइदिएँ। मैले गाउँमादेखि आँप खान मन लागेको थियो कि काँचो आँप, अनि मैले बिरामी हुन्छ भनेर नखाएको, अनि मलाई यस्तो खान मन थियो, अनि स्पेसली तपाईँको लागि भनेर पहिले बनाइदिएको छु है, पठाइदिएको छु होइन, तपाईँको लागि नै हो।
भनेपछि म चाहिँ हेरेर बस्ने होला।
तर अनि घाम लागेर मजाले सुकाएर पठाउँछु भन्नुभएको थियो, तर त्यति हाम्रो मामाको छोरी चाहिँ गाउँ जानुभएको थियो, उहाँ चाहिँ आउनु कारण 2 दिन 3 दिनमा आउनु फर्किनु भयो नि त, गाउँमा नि पानी परेर घाम नलागेर सुकेको थिएन। अनि मलाई चाहिँ फोन गरेर मेथी र तेल हालेर राख्नु अनि 10 दिन जति राखेर अनि खानु है भनेर भन्नुभएको छ। So thank you so much मेरो दिदीलाई मनैदेखि thank you so much. यति धेरै माया पाएको छु मैले होइन। सो बिहे भएपछि चाहिँ मैले यति धेरै मायाहरू पाएको छु नि, त्यो मायाले गर्दा पनि मलाई कस्तो खुसी लाग्छ होइन। मन अलिकति म एक्लो छु जस्तो चाहिँ हुँदैन, मलाई सबैजनाले सम्झिरहनुहुन्छ, माया गरिरहनुहुन्छ होइन। जसले पनि सोनिया खै सोनिया यताउता भन्दा मलाई एकदमै खुसी लाग्छ। सो त्यो भएको भएर चाहिँ धन्यवाद मेरो दिदीलाई चाहिँ एकदमै होइन। जेठानी दिदी भनेको चाहिँ हाम्रो दिदी बहिनी जस्तै त हो नि होइन। सो त्यो भएको भएर चाहिँ उहाँले मलाई गर्नुहुन्छ नि, मैले पनि उहाँलाई गर्नुपर्छ, किनकि माया भनेको चाहिँ दुईतर्फी साटासाट गर्नुपर्छ। अनि मेरो तर्फबाट नि मैले चाहिँ हाम्रो दिदीलाई चाहिँ स्पेसल्ली मैले जुन प्रडक्टहरू बेचिरहेको छु त्यो प्रडक्ट चाहिँ उहाँको लागि भनेर मैले पठाइदिएको छु। अस्ति गाउँमा गएको थिएँ अनि उहाँको चाहिँ हल्का हल्का दागहरू बसिरहेको रहेछ, मेरो पनि पहिला भएको थियो, अनि मैले यही लगाएर त मेरो गएको है भन्छ, मेरो यस्तो भिडियो खिच्दा नि मेरो पुरै देख्थ्यो कि। अनि त्यो भएको भएर चाहिँ उहाँलाई पनि मैले पठाइदिएको छु। लगाउनु राम्री हुनु दसैँमा चाहिँ एकदमै यसपालि दसैँमा चाहिँ हाम्रो यति धेरै प्लानिङ छ।
आगो बाल्नुपर्छ।
तपाईँहरूले दसैँको भ्लग चाहिँ अब दसैँसम्म चाहिँ कुर्नु है, कस्तो कस्तो आउँछ भनेर यस्तो बवाल छ नि, त्यो त तपाईँहरूले सोच्नु नै भएको छैन होला। एकदमै रमाइलो हुन्छ। हाम्रो परिवार थोरै भए पनि तर एकदम बवाल हुनेछ यसपालि दसैँ। हाम्रो फर्स्ट टिका हो, सो फर्स्ट टिका चाहिँ बवालै हुनेछ। र यहाँबाट चाहिँ हामी अब आँप लिनलाई कुन ठाउँ हो, यतैबाट जानु त होला नि हामी।
हाम्रो मामाको छोरी चाहिँ अहिले डेन्टिस्ट हुनुहुन्छ होइन, उहाँ चाहिँ डेन्टल क्लिनिकमा हुनुहुन्छ होला। बिहानै फोन गरेर म डेन्टलतिर ल्याइदिन्छु भन्नुभएको थियो।
उहाँले चाहिँ दाँत झिक्ने मिलाउने काम गर्नुहुन्छ।
सो अनि त्यहाँ चाहिँ दुई चारवटाको दाँत बङ्गाउने, नटबल्टु कस्ने, कुच्याउने, भाँच्ने गरिरहनु भयो होला होइन। सो हामी चाहिँ क्लिनिकमै जान्छौँ। क्लिनिक चाहिँ सानेपामा छ है। अनि क्लिनिकमा
सानेपातिर हो मलाई।
गएर चाहिँ हाम्रो गिफ्टहरू लिएर आउनेछौँ। त्यहाँ फेरि घोटाला हुन्छ, त्यही भएर चाँडो जानुपर्छ।
अनि हाम्रो चाहिँ फेरि हाम्रो लागि मात्र होइन, आँप चाहिँ आँपको अचार चाहिँ दिदीले धेरै भ्याउनु भएन। सो मलाई चाहिँ एकदम खान रहर थियो कि मन लागेको थियो। अनि दिदीले चाहिँ अब बिचरा होइन काम पसल छ, दिदीको पनि काम छ, तर पनि दिदीले चाहिँ मलाई अब थोरै भए पनि अब मलाई खान मन, बहिनीलाई खान मन लागिरहेछ भनेर उहाँले चाहिँ मलाई थोरै भए पनि हतार हतार गरेर बनाएर पठाइदिनु भएको छ होइन। फेरि मलाई पठाएन उसलाई पठाएन भनेर चित्त दुखाउन पाइँदैन है, तपाईँहरूले भ्लग हेर्नु होला, फेरि चित्त दुखाउन पाउनुहुन्न नि फेरि बिचरा होइन, सबैको बुझ्नुपर्छ। म चाहिँ एकदम बुझ्छु है, किनकि म चाहिँ आफूले पनि काम गर्ने भएर हो कि हो, म सबैको दुःख बुझ्छु। अनि फेरि चित्त दुखाइ चाहिँ होइन नि, फेरि सोनियालाई मात्र माया गरेछ भने चाहिँ नगर्नु होला, माया सबैलाई गर्नुहुन्छ, तर मलाई चाहिँ एकदमै खान मन लागेर हो। अनि अब दिदी बिचरा दिदीले यति मायाले पठाइदिनु भएको छ, धन्यवाद फेरि पनि तपाईँलाई धन्यवाद।
माया चाहिँ सबैजनालाई गर्नुहुन्छ, तर हामीले चाहिँ अर्डर दिदी भए पनि मगाउँछ नि त।
हामीले चाहिँ त्यो भएर हो। अनि मैले पनि दिदीको लागि
हामी कान्छा कान्छी पऱ्यौँ नि त, अहिले यसो डिमान्ड धेरै गर्छ, डिमान्ड पुरा पनि गरिदिनुहुन्छ है।
अनि हामीले पनि दिदीको लागि सामानहरू पठाइदिएको छौँ। र त्यो आँप चाहिँ फेरि हाम्रो लागि मात्र होइन, सबैजनालाई हामीले बारीचुरी गरेर आँपको अचार बनाएर थोरै थोरै भए पनि चाख्नु भनेर थोरै थोरै आँपहरू बाँड्छौँ होइन। आँप कति आएको छ थाहा छैन, तर हामी सबैलाई दिन्छौँ, हामी एक्लैले चाहिँ खाँदैनौँ है।
सो त्यही नै हो। अब चाहिँ हाम्रो गिफ्ट लिन गाउँबाट पठाएको कोसेलीहरू लिन चाहिँ जाँदैछौँ। अनि दिदी पनि रेडी, बुढा पनि ready, we are ready. So let's go.
Let's go. So guys, हामी चाहिँ लाग्यौँ आँप लिनलाई है। आँप चाहिँ मलाई एकदमै खान मन लागिरहेको थियो काँचो आँप होइन।
काँचो आँप तिमीले त प्रेग्नेन्सीको लक्षण देखाउँछौ त, घरिघरि घरि चक्कर लाग्यो भन्छ, घरि काँचो आँप खानु मन लाग्यो भन्छ।
ए भर्खर केटी मान्छेले काँचो आँप, ए प्रभु।
के हो यो गाइस, के हो यो? सोनियाले केही कुरा लुकाएको त छैन नि हामीसँग? गएर हेरेको त कहीँ चोखाइने हो त्यो ट्याङ्कीको पाइपबाट छैन त।
यहाँ चाहिँ हाम्रो घरपेटी दिदी
ट्याङ्कीबाट टोइलेट जाने पानी छैन त्यो नि।
अँ
क्या राम्रो लाग्छ हौ मलाई त, हाम्रो घरपेटी दिदी त साँच्ची नै हो, कति राम्री लाग्छ, कति राम्री हुनुहुन्छ हाम्रो घरपेटी दिदी है।
हो र, आकाश हुनुहुन्छ, के राम्रो लाग्छ। यसै घुमेर अब आउँछु एकछिन यसो है।
ल बाई बाई, हामी गयौँ।
आज नफर्किने।
आज नफर्किने।
सो गाइस हामीले चाहिँ दिदीलाई पनि भेट्यौँ। हाम्रो घरपेटी दिदी देख्नुभयो होला, यति राम्री यति इनोसेन्ट हुनुहुन्छ नि, त्यसै हामीले त्यस्तो राम्रो घर पायो त।
अँ
अनि त्यही हो। अनि हाम्रो चाहिँ घरपेटी दिदी दाइ चाहिँ एकदमै एकदम फ्रेन्डली, एकदम इनोसेन्ट, एकदमै राम्रो हुनुहुन्छ। सो हामी चाहिँ यहाँबाट लाग्छौँ किर्तिपुर। यो त कुन ठाउँ, मलाई म बसेको ठाउँ मलाई नै थाहा छैन के भन्नु।
भिडियो हेरेर थाहा पाउनुहुन्छ होला यतातिरको मान्छेहरू।
यस सो गाइस हाम्रो चाहिँ यहाँ रिना दिदीको
मिस्त्री दिदीको वर्कसप,
वर्कसप होइन,
दाँतको वर्कसप कहाँ हो?
दाँतको वर्कसप आइसकेको छौँ। त कस्तो राम्रो राम्रो ठाउँ रहेछ त्यो त भाइ, म त आएकै थिएन।
ल म आफै कन्फ्युज भयो, त्यही उकालोतिर थियो। मैले देखिनँ भने तिमी हेर है, साइन डेन्टल भन्ने,
Sign dental, sign dental, sign dental.
sign dental. हाम्रो दाँतको मिस्त्री दिदीको वर्कसप चाहिँ आइपुग्न लाग्यौँ है। त्यहाँ
ओ ओ
पानी पो पऱ्यो त यार, पानी पऱ्यो पानी पऱ्यो छाता छैन है।
ठ्याक्कै पानी पऱ्यो। हजुर आउनु पनि आइसक्यौँ हामी चाहिँ। ओ
तिमी त फर्स्ट टाइम आयो होइन? तिम्रो पनि दाँत यसो देखाउ त, खै खै तिम्रो दाँत पनि नत्र ठोकठाक गरिदिइहालौँ। छोड खोल न, तिम्रो दाँत त सबै झार्नु पर्ने रहेछ, अगाडिको दुई दुईवटा झाऱ्यो भने त ठिक खतरा देखिन्छ।
पाएन पाएन,
झार झार दुइटा, पैसा तिर्दिन्छु क्या म। आउनुहुन्छ? दाँत झार दाँत झार, दुईवटा अगाडिको
मेरो दाँत यति मिलेको छ, म झार्छु होला नि।
होइन, कुच्च्या खा तिम्रो दाँत।
मेरो दाँत चाहिँ होइन सबैजनाले भन्थे कसरी कस्तो मिलाएर निकाल्यो भन्थ्यो, तर मेरो मम्मीले नि होइन, उहाँलाई पनि थाहा, म आफैले निकालेको दाँत पो हो त।
तर आफैले निकालेको दाँत राम्रो हुँदो रहेछ, मेरो नि आफै नै हो। बुवाले त पिलासले चेपेर निकालिदिनु हुन्थ्यो, डर लाग्थ्यो।
तर उहाँहरूको फ्यामिलीमा नि उहाँको दाँत मात्र अलि राम्रो छ होइन, सिधा मिलेको, अरूको दाँत त अब के के भएर मिलाउनु परेछ कि, कसै कस्तो कसै कस्तो कसै कस्तो बाङ्गो टिङ्गो। अनि मेरो दिदीको पनि यस्तो यस्तो परेको, अनि मेरो दाइहरूको त भाइहरूको त अझ राम्रै छ, अनि मेरो चाहिँ एकदमै मिलाएको छ सिधा।
अगाडिको दुइटा दाँत झार नि त झन् राम्रो देख्छ।
नै नझार्नु मलाई।
सो हाम्रो दिदीको साइन डेन्टल आयौँ, तर दिदी किधर है भाइ साहब तुम?
हामी करुणा इमान्दारी र प्रतिबद्धताका साथ बालबालिका जीवनको सत्यानाश सधैँ रहनेछौँ। हामी माया, धैर्य र सम्मानका साथ उपचार गरी लक्षित र अन्तिम यात्रासँग जीवन सुनिश्चित गर्नेछौँ।
आएन त डन।
हाम्रो ए यो चाहिँ के हो भने म यहाँ हेरिरहेको थिएँ अहिले क्या।
त्यो बाइक स्कुटर हुन् नि।
यहाँ चाहिँ के अरे कति हाइट छ अनि कति वेट छ देख्ने ठाउँ रहेछ।
अँ
हाइट मेरो कति छ मलाई थाहा छैन नि,
अब जुत्ता लाएर त तिम्रो हाइट त मभन्दा अग्लो होला।
जुत्ता नलाइकन हेर्न मिल्छ होला नि हाइट।
हुन्छ,
त्यो जुत्ता लगाएर मेरो हाइट कति रहेछ आउँदैछ
कहाँ देखाउँछ हाइट? सिधा हो न, सिधा मुन्टो। 61 कहाँ हो फुट चाहिँ? सेन्टिमिटर। तिमी 155 सेन्टिमिटर रहेछौ।
वेट
वेट त अब के थाहा त्यहाँ।
56 0 छ। म जुत्ता खोल्नु पर्छ, मेरो हाइट जुत्ता खोलेर गर्छु।
54,
55 50 55 0 है मेरो हाइट।
5 फिट ठ्याक्कै। 3 फिट कहाँ हो? 5 फिट, 4 फिट, खोइ कुन हो? 5 फिट यहाँ रहेछ। अझ 5 फिटभन्दा पनि कम रहेछ तिमी त।
यही 5 फिट, ए 5 फिट
खोइ ए हुँदैन, यहाँदेखि ठुलो अक्षर लेखेको खोइ।
काम पाएको छ भने
ए 5 फिटभन्दा 1 इन्च। ओ वेयर are you?
हाम्रो घरको चाहिँ बिग्रा रहेछ नि, यहाँको चाहिँ सधैँ रहेछ, हाम्रो चाहिँ बिग्रिया रहेछ।
के छ हालखबर? कस्तो गोरी भएर आएछ तराईबाट।
मार्क्स
यो जोड्नु तपाईँ
होइन हौ, यो बाहिर निकाल्नुपर्छ खै।
ए बाहिर
यहीँ देखेर यिनीहरू वेट कम भयो भने चाहिँ बसिरहेको छ। अब नाप
मेरो वेट ओए हट, यो बिग्रेर रहेछ, फालिदिइहाल्नु।
यो बिग्रियो हो साँच्चै।
ल, म नाप्छु खै, म नाप्छु मेरो वेट कति भयो। यो फोन बोक त फेरि वेट धेरै
मेसिनै बिगार्ने।
मेरो 58 भनेपछि त अनि हेर्नु तपाईँ कति पातलो हुनुभयो नि।
56
हो, यति नै हो क्या मेरो वेट, यति नै हो।
हो। ए मेरो त हेलमेट मोबाइल यत्रो छ नि त यार। खै त हाम्रो कोसेली?
के छ हालखबर हजुरहरूको?
हाम्रो त सब ठिक छ।
मलाई चाहिँ के खुसी ल्याइदिनुहोस् भने आइज एकछिन म दिन्छु।
तराईबाट टनाटन कोसेली बोकेर आएको, तराई गएर निधारै कालो भएछ हौ तपाईँको, साँच्ची हो।
कालै हो कि म, तर हो डढ्या त हो।
स्लिम हुनु 56 भन्छ है, म त तर यो त बिग्रियो होला।
मेरो
ए एउटा क्वेसन सोध्नु थियो यार, कता गयो?
गाइज हाम्रो चाहिँ सबैजना के गर्नु, सबजना मोटामोटी नै छन्, कोही 55 छन्, कोही 56 छन्, कोही 57।
ए केटा, तिमीहरू यत्रोलाई खान्छ कि खाँदैन?
किन?
अचार बनाउँछौ कि बनाउँदैन?
मैले त सासु आमालाई बनाउनु दिने भनेको।
नभए म निकालिदिन्छु अलिकति,
किन चाहिन्छ?
तिमीहरूलाई बढी हुन्छ भने चाहिँ निकालिदिन्छु, अचार बनाउँछु भने चाहिँ लिएर जाऊ।
अचार बनाउनु दिनु लाग्यो कि।
ल ल
एउटा क्वेसन सोध्न मन लागिरहेको थियो कि, आज कतिवटा दाँत झार्यो भने?
भन्नु। आज हामीले एउटा दाँत झाऱ्यौँ अनि एउटा बच्चाको
जम्मा एउटा? कस्तो गजब छ यार, दाँत झारेर पैसा कमाउनु। मलाई पनि सिकाइदिनु न, दुई चारजनाको दाँत झारिदिनु।
जाने ह्यामर लिएर आइज।
सोनियाको अगाडिको दुइटा दाँत झार्ने भन्दै थियो, कति पर्छ?
सोनियाको सस्तोमा 100मा।
म त झार्छु झार्छु।
उल्टै 100 रुपियाँ दिन्छु चक्लेट खान भनेर।
सोनिया के छ विचार?
यहाँ ल हाम्रो कोसेली यति धेरै ल्याएको छ, ढाड त सड्केन नि बोकेर।
एक बोरा Thank you भन। ढाड सकेन हिजो लिन आइनस् त।
Thank you thank you.
अनि
म कहाँ उहाँ ससुरालीमा मासु भात खाएर बसिरहेको थिएँ
यता माथि चाहिँ अचार छ, अनि यो कालो प्लास्टिकको चाहिँ त्यो पाकेर खाने आँप हो ल।
हो। Wow thank you.
पछि तेरो झोला पनि छ।
Wow पाकेर खाने आँप म्याङ्गो, वाउ। हेर्न सक्नुहुन्छ एक बोरै पठाइदिनु भएको रहेछ, मुरी मुरी धन्यवाद।
धन्यवाद।
यो चाहिँ के हो, स्टोर हो?
तेरो त्यो झोला चाहिँ टिकीमै छ कि मेरो?
ल साथीहरू कोसेली पाइहाल्यो, बाँकी कुरा पछि गरौँला। कोसेली चाहिँ लिएर जाउँ। के हो यो? ए यो मेरो, यो राख त। ल
बाबु सामान।
ल thank you so much, bye bye.
ल bye bye. दाँत निकाल्ने भए आऊ, दाँत निकालिदिइहाल्छु।
ऊ सोनियाको दुईवटा अगाडिको दाँत निकाल्छ, फुर्सदमा आउँछ।
म निकाल्दै निकाल्दैन, यति मिलेको दाँत निकाल्यो भन्दाखेरि।
दुईवटा दाँत निकालिदिन्छु।
यो तिमीहरूकै हो?
यो हाम्रो अर्डरको सामानहरू हो। This is business bro.
business चलेर यहाँ गाई देख्न सक्नुहुन्छ, एक एक झोला सामान बेच्छन् दिदीभाइहरूले। उही तिमीहरूकोमा त्यो सेन्टेलाको ऊ बेचिरहेको थियो नि, कति हो?
सिरम
राम्रो हो?
एकदम राम्रो छ।
ल बाई बाई।
बाई। दाँत बनाउनु छ भने आउनु होला, चाहिँदैन।
Thank you so much.
ए यता आउनु रे तपाईँहरू पनि दाँत झिक्नु छ भने
तपाईँहरू पनि दाँत झार्न मन छ भने आउनु होला।
त्यहाँ ऊ बोर्ड थियो नि, हाम्रो बोर्ड देखाइदिनु जाँदा जाँदा।
ए लोकेसनै देखिसक्नु भयो, खिच्दै आएको।
पुरै खिच्दै आएको।
ए हो, ल।
ल bye bye
Bye bye bye bye दाजु।
bye bye. ल है हामी चाहिँ लाग्यौँ। यहाँ छ हाम्रो किप साइनिङ, किप साइनिङ होला त्यहाँ। ओहो पानी पऱ्यो त साना।
यस्तो पानीमा भिजेर हिँड्न कम मजा आउँछ।
हामी चाहिँ पाकेर खाने आँप पनि बोकेर हिँडेको छौँ। यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ।
कहाँ देखाएको?
वाह वाह। ल अब हामी घर गएर भेट्छौँ है त गाइज। बुढाले त के गर्छ,
कति बर्खा लाग्यो गाई, धन्न हामीले चाहिँ माल पानी बोकेर हिँड्छौँ डिक्कीमा है। झिक त झिक छिटो। ओहो अनारको रुख रहेछ, रेनकोट बोकेर हिँडेको छ। कहाँबाट आउनु भएको दिदी तपाईँ? आन्टी कहाँबाट आउनु भएको?
हामी उता कालीमाटीबाट।
काभ्रेबाट?
कालीमाटी।
कालीमाटीबाट? कति रुपियाँ हो यो
यहीको एउटा लिया 300, जोडी लिया 500। बाबु पानी परेको 50 रुपियाँ लागेको छ दिनु।
जोडीको? 500? हामीलाई त यस्तो चाहिँदै चाहिँदैन, के गर्नु,
हामीले त राख्नु ठाउँै छैन, के कहाँ राख्नु खै।
एउटै फुल झन्डा राख्ने ठाउँ होइन लाग्छ बाबु।
गाह्रो छ।
फुलै फुल छ घरभरि, न रियल फुलहरू।
सो गाइस चाहिँ हाम्रो चाहिँ यहाँ रेनकोटहरू लगाइसकेको छौँ तलदेखि माथिसम्म।
पानी पऱ्यो मेरो मोबाइल भिज्छ।
मेरो देखाइदिनु त मलाई, मेरो पनि लगाइसकेको छु, देख्न सक्नुहुन्छ।
हामी चाहिँ रेनकोट बोकेर हिँड्छ, झ्याप्प लाएर अनि टक्क लाएर अब चाहिँ सेफ भयो बल्ल।
A few moments later.
So guys finally म चाहिँ घर आइपुगेँ, लुथ्रुक्क भिजेर भर्खर कपडा फेरेर बसेछु है। पुरै प्लातप्लित पानीले डेन्जर चुट्नु चुट्यो बुढाबुढीलाई चाहिँ। धन्न रेनकोट थियो, हल्का हल्का यताबाट पनि पानी छिरेर ठुलो पानी परेको थियो नि त, रेनकोट लाउँदा पनि धानेन है। अनि पुरै भिजेको छ कपाल चाहिँ। भर्खर म आएर कपडाहरू फेरेर कपाल सुकाउँदैछु। अनि मेरो बुढी चाहिँ माइत गएकी छिन् होइन, भाइले चाहिँ बाटोमा भेटेर भाइले चाहिँ हिँड कि हिँड भनेर दिदीलाई चाहिँ जम्प कि जम्प भनेर कर गरेर माइततिर लगेको छ होइन। अनि आज चाहिँ म एक्लै छु, मलाई नि जम जम भन्दै हुनुहुन्थ्यो। अनि मेरो चाहिँ काम छ, अब अनलाइनको सामान अर्डरहरूको सामानहरू हाल्नु पऱ्यो नि त। अनि मेरो चाहिँ काम छ, म भोलि लिनलाई चाहिँ आउला, अहिले भाइसँग जाऊ भनेर उसलाई चाहिँ मैले पठाइदिएको छु। सो त्यही नै हो, गाउँबाट आएको कोसेलीहरू पनि खोल्न पाएको छैन, केही गर्न पाएको छैन होइन, पानीले भिजेर सामानहरू पनि पुरै भिजेको होला। गाउँबाट चाहिँ हामीलाई आँपको अचार अनि काँचो आँपहरू पठाइदिनु भएको थियो, जुन चाहिँ अचार हाल्नको लागि। अनि त्यो अचार पनि मैले हाल्न सक्दिनँ, सोनियालाई पनि त्यस्तो राम्रो अचार हाल्न आउँदैन, पहिला पहिला बनाउँथेँ बिर्सिसकेँ भनेर भनेको भएर अनि उता सोनियाको घरमै माइतमै पठाइदिएको छु। उहाँ मम्मीले चाहिँ अचार हालिदिएर पठाइदिन्छु भन्नुभएको छ। सो त्यही भएर अचार आँप जति चाहिँ त्यता पठाइदिएको छु। अनि आज चाहिँ पानीले लुथ्रुकै पार्यो है। डेन्टिस्टमा गएर सोनियाको अगाडिको दुईवटा दाँत झारिदिउँ भनेको पनि मिलेन है, फ्रीमै झारिदिन्छु भनिरहनु भएको थियो हाम्रो डेन्टिस्ट दिदीले। सो हाम्रो उहाँ चाहिँ हाम्रो मामाको छोरी हो, मेरो चाहिँ मेरो मम्मीको आफ्नै भाइको छोरी, मामाको छोरी दिदी हो हाम्रो चाहिँ। उहाँ चाहिँ एकदमै रमाइलो हुनुहुन्छ। मेरो बिहेमा नि कति रमाइलो गरिरहनु भएको भिडियोहरूमा सायद तपाईँहरूले देख्नुभयो होला है। अनि एकदम इम्पोर्टेन्ट कुरा है, सो तपाईँहरू सबैजनालाई thank you so much. मेरो चाहिँ 40,000 फ्यामिली भइसकेको छ गाइज युट्युबमा है। सबैजना 40,000जनालाई चाहिँ मेरो मन मुटु हृदयबाटै thank you so much. यति धेरै माया साथ सपोर्टको लागि एकदमै हृदयदेखि नै आभारी छु सबैजनालाई, thank you so much होइन। मेरो बुढी यहाँ भएको भए त सानो केक सेक ल्याएर सेलिब्रेसन गर्थेँ, अब म एक्लै छु, खासै सेलिब्रेसन पनि अब हुँदैन है, एक्लै के गर्नु, अब रक्सी खाएर लड्दै बसे मात्रै हो। सो यहाँ चाहिँ हाम्रो घरमा चाहिँ होइन, हाम्रो घरबेटी चाहिँ एकदमै टिपिकल नेवार हुनुहुन्छ। उहाँले चाहिँ रक्सी पार्नुहुन्छ कि यहीँ तल उहाँको चाहिँ रक्सी पार्ने घर छुट्टै हुनुहुन्छ, छुट्टै छ यता जस्ताको। सो कहिलेकाहीँ म उहाँ आउनु भएको बेलामा पाएँ भने म भ्लग बनाएर देखाउँछु तपाईँहरूलाई है। रक्सी पार्ने ठाउँ छुट्टै छ, अनि त्यही भएर उहाँले चाहिँ रक्सीहरू टन्नै राख्नु भएको छ कि। अनि यहाँ पनि कति दिनुभएको छ, रक्सी यत्तिकै राखिरहेको छ, अब हामीले त खाँदैनौँ, राखिरह न पाहुना आउँदाखेरि दिनुहुन्छ भनेर दिनुभएको थियो कि। सो छ है, झ्याप भएर बसे मात्रै, एक्लै रैला हाने मात्रै हो, त्यही पनि म खाँदिनँ, तपाईँहरूलाई थाहा छ देख, मलाई चाहिँ स्मेलै मन पर्दैन। दहीको रक्सीहरूको स्मेल चाहिँ मलाई सेम सेम लाग्छ कि, कस्तो कुहिएको जस्तो गन्ध लाग्छ होइन। त्यही भएर म चाहिँ दही पनि खाँदिनँ, मही पनि खाँदिनँ, स्मेल आउने चिजहरू खाँदिनँ क्या म, झाड रक्सी केही खाँदिनँ। सो त्यही नै हो। अनि हाम्रो घरबेटी चाहिँ एकदमै हृदयको ठुलो अनि एकदमै एकदमै हेल्पफुल अनि एकदमै फ्रेन्डली हुनुहुन्छ क्या, हामीसँग एकदमै घुलमिल हुने, हाँस्ने रमाउने, जिस्किने जिस्काउने। सो एकदमै रमाइलो लाग्छ। घरबेटी दिदी दाईहरू चाहिँ बेला बेला आइरहनुहुन्छ हामीसँगै, चिया नास्ता गरेर बस्नुहुन्छ यहाँ हाम्रोमै है। मलाई नि एकदम खुसी लाग्छ। हामीलाई चाहिँ घरमा पाहुना आउँदाखेरि मलाई मेरो बुढीलाई दुवैजनालाई चाहिँ एकदमै खुसी लाग्छ क्या। हामीलाई चाहिँ घरमा कोही आइदियो भने चाहिँ एकदमै खुसी लाग्छ क्या। पाहुना भनेको भगवान् स्वरूप हो होइन, त्यही भएर एकदमै आदर सम्मानले हामी स्वागत गर्छौँ। अनि हाम्रो घरबेटी दिदी दाईहरू पनि आउनुहुन्छ बेला बेलामा, अनि भेटिरहेको हुन्छ बिहान बिहान, अब ट्याङ्कीमा पानी चढाउन आउनु भइरहेको हुन्छ, अनि सो त्यही भएर भेटिरहेको हुन्छ। हाम्रो दिदी दाईहरू एकदमै राम्रो हुनुहुन्छ। सो त्यही नै हो गाइस, म चाहिँ आज एक्लै छु अनि खाजाहरू बाहिरबाटै खाएर आएको। अब खाना पाक्दैन, बुढी नभएपछि एक्लै रुच्दा पनि रुच्दैन, अनि खाना पकाउन पनि अल्छी लाग्छ अर्को कुरो त। सो त्यही भएर अनि खानाहरू केही पाक्दैन। सो 40,000जना सम्पूर्णलाई चाहिँ म मनैबाट एकदमै thank you so much भन्न चाहन्छु। मेरो सुरुवातदेखि आजसम्म जसले साथ सपोर्ट दिनुभयो उहाँहरू सम्पूर्णलाई thank you so much. So कतिजनाले चाहिँ सब्सक्राइब नगरिकन हेर्नु मात्रै हुन्छ होला, तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको यो सानो सब्सक्राइबबाट नि हामीले धेरै हौसलाहरू पाउनेछौँ होइन, अगाडि बढ्नलाई आँट आउँछ, जाँगर चल्छ है। तपाईँहरूले जति सपोर्ट गर्नुभयो त्यति हामीलाई जाँगर चल्छ डेली भ्लग बनाउन। अनि हिजोको भ्लगमा चाहिँ हाम्रो अलिकति इमोसनल भ्लग भएको थियो। सकेसम्म म इमोसनल भ्लग नलिएर आऊँ भनेर सोध्छु होइन। कतिपय कुराहरूमा अब भिडियो गर्दै जाँदाखेरि अब इमोसनल पोइन्टहरू आउँछ। अनि मेरो सासू ससुरा चाहिँ एकदमै एकदमै सानो मनको के, एकदमै सेन्सिटिभ हुनुहुन्छ। उहाँहरू चाहिँ रुनुभयो, म चाहिँ क्यामेरा पछाडि बसेर रुइरहेको थिएँ। म चाहिँ एकदमै आफूलाई ढुङ्गाको मुटु भनेर सोच्थेँ होइन, तर म ढुङ्गालाई पनि पगालिदिनु भयो उहाँहरूको आँसुले। एकदमै त्यो मोमेन्ट सोच्दाखेरि चाहिँ अहिले पनि कस्तो के बोलौँ के बोलौँ भएर मन भारी हुन्छ। अनि त्यही नै हो, सबजनाकै परिवारको सबजना रुनु भयो क्या। अनि त्यो रुवाउने इन्टेन्सन त थिएन हाम्रो, तर त्यही भयो। उहाँहरूको माया, परिवारप्रतिको माया, परिवारहरूको एकअर्काको माया देखाउँछ त्यो आँसुले चाहिँ। सो त्यही नै हो। अनि जति पनि माया साथ सपोर्ट दिनुभएको छ कन्टिन्यू दिँदै गर्नुहोला, नबिर्सिनु होला हाम्रो जोडीलाई भन्दै आजको भ्लग चाहिँ यहीँसम्म। So good night everyone, bye bye, see you tomorrow, bye bye.